दर्शक महानुभावहरू, यो धरान 18 बुद्ध चोकमा यो आगलागी भएछ। यहाँ एउटा फलफुल पसल थियो, फलफुल पसल। यो चाहिँ पूर्व मेयर तिलक राईज्यूको घर हो, तर उहाँले यो सबै भाडामा दिनुभएको थियो। उहाँ अर्कै घरमा बस्नुहुन्छ र यहाँ चाहिँ यो भनौँ यो फ्रिज थिएछ, त्यो फ्रिजबाट चाहिँ सर्ट भएर, विद्युत सर्ट भएर आगलागी भएको भन्ने कुरा यहाँ भर्खर प्रहरीबाट जानकारी प्राप्त भयो।
यो तार त बाँडिसकेको छ, यो गरेर एउटा बोरामा थापेर त झार हुन्थ्यो।
ओहो,
टाउकोमा आउँछ है, एउटा कुर्सी राखेर गर्नुपर्छ है बाबु, फेरि अर्को चोट लाग्छ फेरि।
भनेपछि यो फ्रिजबाट सर्ट भएको?
होइन, उहाँहरूले चाहिँ त्यही भन्दै हुनुहुन्थ्यो, अब बन्द थियो अरे पसल, अनि पसल बन्द गर्दा यहीबाट चाहिँ सर्ट भएको भन्दै हुन्छ।
हजुर।
उहाँ हुनुहुन्छ, उहाँलाई सबै थाहा होला त्यो।
ए
ए फ्रिजबाटै सर्ट भएको भनेको
फ्रिज मुनि कार्टुन थियो क्या सर, इलेक्ट्रिकल सर्ट लाग्यो अनि कार्टुन भेटेछ क्या सर।
ए, फ्रिज मुनिबाट?
फ्रिज मुनिबाट।
यता लाइन काट्यो,
घरको काठ गर्दा हुन्छ आजको लागि घरकै काठ त भोलिदेखि खोल्ने
के पसलको नाम के थियो सर तपाईँको?
Balaji store, Shri Balaji store.
Balaji store, Shri Balaji store. यो फलफुलहरू थियो होइन, जुस फलफुलहरू।
हजुर हजुर।
अघि के भएको, कतिखेर के भयो यो?
भाइ अघि आधी घन्टा अगाडि चाहिँ बन्द गरेर सटर गयो, सन्चो थिएन।
हजुर।
अनि यसले मलाई, म पनि बजारमै थिएँ, फोन आयो 10 मिनट 15-20 मिनट अगाडि यस्तो आगो लागि भयो। अब कताबाट के भयो थाहै भएन।
ए
सबै यो लाइन विद्युतीय सामानहरू सबै बन्द थियो, फ्रिज त जाडोमा चल्दै चल्दैन, अनि बत्तीहरू पनि सबै बन्द गरेर भाइ गएको थियो। कताबाट होइन, फ्रिज बन्द थियो, फ्रिजको तारै लगाएको थिएन, किनकि जाडोमा फ्रिज चल्दैन, केही सामानै राखिँदैन त्यसमा।
फ्रिजबाट पो हो कि भन्ने सर्ट भएर? तपाईँको नाम चाहिँ के हो?
मेरो नाम दुर्गेश पोदार, भान्जाको पसल हो
दुर्गेश पोदार। ए, भान्जाको पसल हो। ए, क्षति के कति भयो होला अन्दाजी?
सर। अब भान्जाले थाहा होला, मलाई त्यो
भान्जा कता हो?
भान्जाले बाहिर गएको छ।
ल दर्शक, यहाँ चाहिँ फलफुल पसल थियो, यो सबै अब जलेको देखिन्छ। यहाँनिर निकै क्षति भयो सामानहरू, अब फलफुल जुसहरू। यता माथि चाहिँ अब के छ, यो अझै पनि यहाँनिर आगो बलेको जस्तो यो भनौँ न, यो काठ रहेछ, यो काठहरू।
फ्रिज ऊ भएको
बत्ती सबै मारेर मैले हिँडेको, बन्द गरेर, हजुर बन्द गरेर हिँड्यो।
ए भाइको हो? ए
अनि अब के भयो, त्यो अङ्कलले भन्दैछ यता आइज, के यस्तो यस्तो कुरा भयो।
कतिखेर बन्द गर्नुभएको थियो तपाईँले?
आधी घन्टा अगाडि भइसक्यो,
आधी घन्टा अगाडि भनेको कति बजीतिर ल?
8 बजी 6:25, 7:25 भयो,
7 बजीतिर। 7 बजीतिर। ए सबै भनेपछि बन्द थियो।
7 बजीतिर बन्द भयो। बन्द थियो।
के के सामानहरू क्षति भयो?
फलफुल थियो होइन बढी?
फलफुल थियो।
नाम?
उदय कुमार।
उदय उदय कुमार।
उदय कुमार।
ल, पसल उहाँको रहेछ। अब सामानहरू, फलफुलहरू है, जुसहरू थियो होइन। यो घर चाहिँ हाम्रो पूर्व मेयर नगर का तिलक राईज्यूको घर, भाडामा उहाँले लाउनु भएको हो। अहिले उहाँ आफै पनि आउनु भएको छ यहाँ। ए, तपाईँले पनि देख्नु भएको थियो? भर्खरै थुनेर गएको?
भर्खरै थुनेर अनि थुन्यो, यताको थुन्यो, अनि यताको थुनेर अनि हेलमेट हातमा बोकिरहेको थियो।
सर्ट सर्किटले हो।
हामी चाहिँ पर पारी बसिरहेको थियौँ कि।
ए, अनि यो आगो लाग्दा के देख्नुभयो तपाईँहरूले चाहिँ?
लाइन गयो त्यहाँ, अनि लाइन गएपछि किन गएछ नि लाइन भनेर भन्यो होइन। अनि यसो हेर्दाखेरि धुवा गइराखेको, उहाँदेखि आगो देखियो।
हजुर। ए
अनि केही छिन 5 मिनट बादमा पड्किन थाल्यो।
ए पड्क्यो?
त्यसो भए पड्क्यो।
जुस, फलफुल, फलफुल जुसहरू।
हामी आउँदाखेरि आगो हुँदै थियो, अनि हामीले पानीले मारेको
हजुर। ए
हामीले आएर आगो लाग्दा लाग्दै आइपुगेको, अनि पानी ओसारेर पुरै यो सटरहरू फोरेको भरे आउनु पर्यो भित्रबाट।
भित्रबाट थियो होला होइन आगो त?
हजुर, यता सटर सबै बन्द थियो होइन।
सटरहरू सबै बन्द।
अनि यताबाट उताबाट ढोका फोरेर, अनि फेरि यता पनि चाबीहरू फोरेर, अनि हामीले उताबाट यो ढोका त तपाईँको पुरै जलिसकेको थियो नि, भित्र पुरै जल्दै थियो हजुर।
ओहो, त्यो काठको।
अनि आएर पुरै हामीले पानीले पुरै मार्यो।
ए ला, के भयो फेरि? ला, सिसा लाग्यो फेरि भाइलाई। ला, सामान माथिबाट झार्दै थियो भाइले, सिसाले लाग्यो। यहीँ हुनुहुन्छ मेडिकलको।
पुरै टुन लाग्दै थियो नि यो तपाईँको
ए भाइलाई फेरि आज दशा नै लाग्यो, झन्डै आँखा फुटी। ओहो, टाउकोमा यार। भाइ आफै फेरि घाइते भयो।
सिसा तातो रहेछ क्या सर,
ला हो। अजितजी, अजितजी, के को सिसा हो त्यो? ए, कोकहरूको। ए तातिएर तातिएर बसेको छ नि त। त्यही सिसा नै फुटेको थियो होला भित्र।
सिसा हजुर, ड्याम
सिसा तातोले गर्दा छोयो अनि पट्टै।
केही पो रहेन है। पुरै तपाईँको जुसहरू, फलफुल, स्याउहरू थियो। ठ्याक्कै आगो लाग्यो हुने बित्तिकै यहाँ तपाईँको कार्टुनहरू धेरै थियो र चाहिँ पुरै जल्नु पायो क्या, झन् कार्टुन भएर चाहिँ पुरो हुर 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 झन् बढ्यो क्या।
काठहरू रहेछ फेरि। यो ठ्याक्कै बिपीतिर जाने यो टर्निङकै हो यो घर चाहिँ।
यो फ्रिज यहाँ थियो होला, त्यहीबाट होला।
यिनीहरूले नि घरको वायरिङ भन्दा फाल्टो वायरिङ जो छ नि
त्यही पाँचो तालले गर्दा।
त्यो क्या त्यहाँबाट के अलिक जोडेर त्यसैले वायरिङ, अनि त्यो वायरिङलाई काँटीले ठोकेको छ।
ए।
तिम्रो सर्ट भइहाल्छ।
दर्शक महानुभावहरू, यो घरको यही पसललाई मात्रै क्षति पुगेको आगोले भन्ने छ। यो अन्य कोठाहरू अथवा अन्यत्र मासतिर चाहिँ सुरक्षितै रहेको जानकारी दिनुभएको छ पूर्व मेयर तिलक राईज्यूले।